आज म माथि केही ज्यानमारा हमलाहरू भयो है, एमाले कार्यकर्ताहरूद्वारा होइन। सानपोखरा चोकमा 40-50 जना मिलेर बुढाबुढी, मेनली आन्टीहरू अनि त्यो दाईहरू मिलेर हात हाले होइन। मेरो गल्ती भन्नु कि उहाँहरूको एक्सक्युज भन्नु, खास यस्तो भएको थियो, 25 जनाहरू 25-30 जना अगाडि बढिसकेको थिए, पुलिसहरू अगाडि थिए। लास्टमा एकजना सर हुनुहुन्थ्यो, अनि मैले त्यो सरलाई चाहिँ सर के एमाले कार्यकर्ताहरू हो उहाँहरू भनेर सोधेँ। अनि त्यो सरले हो बाबु भनेर भन्नुभयो। अनि मेरो रुम ठ्याक्कै त्यहीँ अगाडि थियो, म ठ्याक्कै गेट छिर्नलाई ठ्याक्कै त्यो बाटोबाट त्यो रुममा गुनगुनाउँदै अब आफैसँग ल यसलाई मेरो गल्ती भन्नु, गुखानीहरू भए देशले कहिले सुख नपाउने भयो आन्दोलन भनेर भनेर यति मात्र भनेको थिएँ। मलाई त्यो अङ्कलले एक चापड हान्यो होइन, अङ्कल एक चापड हान्यो। अनि मैले भिडियो अन गरेर मलाई कसरी हात हाल्न सक्नुहुन्छ तपाईँले भनेर भने मैले। अनि त्यतिखेर मलाई थाहा पनि छैन, 40-50 जनाहरू मिलेर मलाई समातेर त्यो बाटोको कुनामा लगेर राखेर हानेको छ होइन। एक्लै गुनगुनाएँ म, यो देशले पाएको दुःखको कारणले यो एग्रेसनमा गुनगुनाएँ मैले, कुखानीहरू भए देशले सुख नपाउने भयो आन्दोलन भनेर भनेर यति भयो। यति भन्दाखेरि यति धेरै मैले भोग्नुपर्छ भने ठिक छ, मैले भोग्नुपर्छ, तर इफ होइन भने चाहिँ मैले साँच्चै न्याय पाउनुपर्छ। यो मैले यो भिडियो पनि हाल्ने आँट गर्दैन थिएँ। मलाई भर्खर त्यहाँ एकजना दिदीहरूले कल गरेर उनीहरूको छोरालाई नै हात हाले अरे, लुकाउनलाई मेडिकलमा गएर लुकाएको अरे, एउटा सानो बच्चा भर्खर बोल्ने बच्चाले यसरी घन्टी हल्लाइरहेको थियो अरे, उसलाई पनि पिट्न गयो अरे, उसको आमालाई के गर्न गयो अरे, उसले घन्टी हल्लाइरहेको थियो सानो। मेरो बोल्ने बानी छ, म बोल्छु कि, म सत्यको लागि बोल्छु कि, हो मेरो वे गलत भयो होला, तर मेरो इन्टेन्सन गलत थिएन कि। म थाकिसकेको थिएँ कि त्यसको यो हाल देखेर। अब लाइक हुन त मैले पनि केही गर्न सक्ने त होइन, मैले त्यो गुखानीहरू भनेर पनि गुनगुनाउँदैन थियो होला। मेरो एग्रेसन कस्तो गयो भने अगाडि जानेहरूले बालेलाई चोर भनिरहेको थिए, टेररिस्ट भनिरहेको थिए, त्यस्तै त्यस्तै शब्द सुनेर मैले गुखानीहरू भए कहिले त्यसले सुख नपाउने भयो भनेर भयो। यस्तो बेला कस्तो कुरा रोक्दो रहेछ भने हामीलाई हाम्रो परिवार अनि गाउँतिर कुरा गर्ने मान्छे एक दुईजना लेफ्टिस्ट मान्छेहरू हुन्छ नि, अपोजिसनहरू, उहाँहरूबाट डर लाग्दो रहेछ क्या न्याय पाउन पनि। म एक घन्टा सोचेर बसिरहेको छु कि भिडियो हालौँ कि नहालौँ, हालौँ कि नहालौँ, न्याय मागौँ कि नमागौँ भनेर। किनभने मलाई स्योर थाहा छ कि उनीहरू बढी बोल्थ्यो, पिटाइ खायो अथवा केही अनेक रिजन ल्याएर लास्टमा मलाई नै ब्लेम गेम गर्छन् कि। अब जस्तै त्यहीँ पनि जब मैले पिटाइ खाएर त्यता भित्तामा लगाएर मलाई के अरे उ गरिरहेको थिएँ, कन्फ्रन्ट गरिरहेको थिएँ, त्यो टाइममा मलाई त्यहाँतिरको मान्छेले यसले मुख छाड्या हो, यसले यो गरे हो, यसले बुढो मान्छेलाई हात हाल्नु खोज्यो त्यही भएर पिट्या हो, यहाँ ठाउँको ठाउँ के के बनाइदियो कि त्यहाँ ठाउँको ठाउँ नै म दङ परेँ कि। अनि मेनली मसँग मेरो सेल्फ डिफेन्सको लागि भिडियो थियो, त्यो भिडियो पनि खोइ किन अब पुलिसकर्मीहरूले बचाउन खोजेको गर्नुभयो कि त्यहाँको एमालेको त्यो दाईहरू त्यो कार्यकर्ताहरू, महेश बर्तौला थियो त्यहाँ, महेश बर्तौलाले हात त हालेन तर कसैलाई हात नहाल भनेर रोकेन कि मेरो आँखा अगाडि नै थियो कि महेश बर्तौला पनि। अनि त्यो जुन भिडियो थियो त्यो पनि मलाई डिलिट गर्न लगाए, पुरै घाँटी यसरी समातेर रिसाइकल बिनबाट पनि डिलिट गर्न लगाए। मसँग सेल्फ डिफेन्सको लागि त्यही एउटा थियो। समाजको तपाईँहरू विज्ञहरू जुन अपोजिसनहरू हुनुहुन्छ, यति कुरामा मलाई ठिक्क परायो भनेर भन्नुहुन्छ भने भन्नु। हाँसी मजाक ट्रेनमा रिलमा हाँसी मजाक गरिन्छ, तर कहिले पनि कानुनी रूपमा मैले डोमिनेट गरेको थिएन। केही टाइम अगाडि महेश बर्तौलाको पोस्टमा हाई रियाक्ट गरेँ भन्दाखेरि पनि म माथि ज्यान मार्ने धम्की आयो। अहिले पनि यति भनेको कारणले मैले यति धेरै खप्नु पऱ्यो। त्यो भन्दैमा म फेरि म पनि 40 जना बोकेर 50 जना बोकेर म पनि हान्न जान्छु, तिनीहरू यहीँ बजारमा छन् भनेर जाने खालको मान्छे पनि होइन म, त्यस्तो टाइपको मान्छे पनि होइन म। तर इफ मैले त्यति भन्नु म गलत छ भने मैले सजाय पाउनुपर्छ, इफ म गलत छैन भने मैले त्यत्रोजनाले एटलिस्ट सरी त डिजर्भ गर्छु म, मैले न्याय पाउनुपर्छ त्यत्रोजनाबाट। यो रोएर भिडियो हालेर मलाई नामर्द त नभन्नु होला, नामर्द त होइन, बस चित्त दुखिरहेछ।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानल सब्सक्राइब गरी माया गरिदिनु होला। धन्यवाद।
आज म माथि केही ज्यानमारा हमलाहरू भयो है, एमाले कार्यकर्ताहरूद्वारा होइन, सानपोखरा चोकमा 40-50 जना मिलेर बुढाबुढी, मेनली आन्टीहरू अनि त्यो दाईहरू मिलेर हात हाले होइन। मेरो गल्ती भन्नु कि उहाँहरूको एक्सक्युज भन्नु, खास यस्तो भएको थियो, 25 जनाहरू 25-30 जना अगाडि बढिसकेका थिए, पुलिसहरू अगाडि थिए। लास्टमा एकजना सर हुनुहुन्थ्यो, अनि मैले त्यो सरलाई चाहिँ सर के एमाले कार्यकर्ताहरू हो उहाँहरू भनेर सोधेँ। अनि त्यो सरले हो बाबु भनेर भन्नुभयो। अनि मेरो रुम ठ्याक्कै त्यहीँ अगाडि थियो, म ठ्याक्कै गेट छिर्नलाई ठ्याक्कै त्यो बाटोबाट त्यो रुममा गुनगुनाउँदै अब आफैसँग ल यसलाई मेरो गल्ती भन्नु, कुखानीहरू भए देशले कहिले सुख नपाउने भयो आन्दोलन भनेर भनेर यति मात्र भनेको थिएँ। मलाई त्यो अङ्कलले एक चापड हान्यो होइन, अङ्कल एक चापड हान्यो होइन। मैले भिडियो अन गरेर मलाई कसरी हात हाल्न सक्नुहुन्छ तपाईँले भनेर भने मैले। अनि त्यतिखेर मलाई थाहा पनि छैन, 40-50 जनाहरू मिलेर मलाई समातेर त्यो बाटोको कुनामा लगेर राखेर हानेको छ होइन। म एक्लै गुनगुनाएँ, म यो देशले पाएको दुःखको कारणले यो एग्रेसनमा गुनगुनाएँ मैले, कुखानीहरू भए देशले सुख नपाउने भयो आन्दोलन भनेर भनेर यति भयो। यति भन्दाखेरि यति धेरै मैले भोग्नुपर्छ भने ठिक छ, मैले भोग्नुपर्छ, तर इफ होइन भने चाहिँ मैले साँच्चै न्याय पाउनुपर्छ। यो मैले यो भिडियो पनि हाल्ने आँट गर्दैन थिएँ। मलाई भर्खर त्यहाँ एक दुईजना दिदीहरूले कल गरेर उनीहरूको छोरालाई नै हात हाले अरे, लुकाउनलाई मेडिकलमा गएर लुकाएको अरे, एउटा सानो बच्चा भर्खर बोल्ने बच्चाले यसरी घन्टी हल्लाइरहेको थियो अरे, उसलाई पनि पिट्न गयो अरे, उसको आमालाई के गर्न गयो अरे, उसले घन्टी हल्लाइरहेको थियो सानो। मेरो बोल्ने बानी छ, म बोल्छु कि म सत्यको लागि बोल्छु कि हो, मेरो वे गलत भयो होला, तर मेरो इन्टेन्सन गलत थिएन कि। म थाकिसकेको थिएँ कि त्यसको यो हाल देखेर। अब लाइक हुन त मैले पनि केही गर्न सक्ने त होइन, मैले त्यो गुखानीहरू भनेर नि गुनगुनाउँदैन थियो होला। मेरो एग्रेसन कस्तो गयो भने अगाडि जानेहरूले बालेलाई चोर भनिरहेको थिए, टेररिस्ट भनिरहेको थिए, त्यस्तै त्यस्तै शब्द सुनेर मैले गुखानीहरू भए, कहिले त्यसले सुख नपाउने भयो भनेर भयो। यस्तो बेला कस्तो कुरा रोक्दो रहेछ भने हामीलाई हाम्रो परिवार अनि गाउँतिर कुरा गर्ने मान्छे एक दुईजना लेफ्टिस्ट मान्छेहरू हुन्छ नि, अपोजिसनहरू, उहाँहरूबाट डर लाग्दो रहेछ क्या न्याय पाउन पनि। म एक घन्टा सोचेर बसिरहेको छु कि भिडियो हालौँ कि नहालौँ, हालौँ कि नहालौँ, न्याय मागौँ कि नमागौँ भनेर। किनभने मलाई स्योर थाहा छ कि उनीहरू बढी बोल्थ्यो, पिटाइ खायो अथवा केही अनेक रिजन ल्याएर लास्टमा मलाई नै ब्लेम गेम गर्छन् कि। अब जस्तै त्यहीँ पनि जब मैले पिटाइ खाएर त्यता भित्तामा लगाएर मलाई के अरे उ गरिरहेको थिएँ, कन्फ्रन्ट गरिरहेको थिएँ, त्यो टाइममा मलाई त्यहाँतिरको मान्छेले यसले मुख छाड्या हो, यसले यो गरे हो, यसले बुढो मान्छेलाई हात हाल्नु खोज्यो त्यही भएर पिट्या हो, यहाँ ठाउँको ठाउँ के के बनाइदियो कि त्यहाँ ठाउँको ठाउँ नै म दङ परेँ कि। अनि मेनली मसँग मेरो सेल्फ डिफेन्सको लागि भिडियो थियो, त्यो भिडियो पनि खोइ किन अब पुलिसकर्मीहरूले बचाउन खोजेको गर्नुभयो कि त्यहाँको एमालेको त्यो दाईहरू त्यो कार्यकर्ताहरू, महेश बर्तौला थियो त्यहाँ, महेश बर्तौलाले हात त हालेन तर कसैलाई हात नहाल भनेर रोकेन कि मेरो आँखा अगाडि नै थियो कि महेश बर्तौला पनि। अनि त्यो जुन भिडियो थियो त्यो पनि मलाई डिलिट गर्न लगाए, पुरै घाँटी यसरी समातेर रिसाइकल बिनबाट पनि डिलिट गर्न लगाए। मसँग सेल्फ डिफेन्सको लागि त्यही एउटा थियो। समाजको तपाईँहरू विज्ञहरू जुन अपोजिसनहरू हुनुहुन्छ, यति कुरामा मलाई ठिक्क परायो भनेर भन्नुहुन्छ भने भन्नु भन्नु। हाँसी मजाक ट्रेनमा रिलमा हाँसी मजाक गरिन्छ, तर कहिले पनि कानुनी रूपमा मैले डोमिनेट गरेको थिएन। केही टाइम अगाडि महेश बर्तौलाको पोस्टमा हाई रियाक्ट गरेँ भन्दाखेरि पनि म माथि ज्यान मार्ने धम्की आए। अहिले पनि यति भनेको कारणले मैले यति धेरै खप्नु पऱ्यो। त्यो भन्दैमा म फेरि म पनि 40 जना बोकेर 50 जना बोकेर म पनि हान्न जान्छु, तिनीहरू यहीँ बजारमा छन् भनेर जाने खालको मान्छे पनि होइन म, त्यस्तो टाइपको मान्छे पनि होइन म। तर इफ मैले त्यति भन्नु म गलत छ भने मैले सजाय पाउनुपर्छ, इफ म गलत छैन भने मैले त्यत्रोजनाले एटलिस्ट सरी त डिजर्भ गर्छु म, मैले न्याय पाउनुपर्छ त्यत्रोजनाबाट। यो रोएर भिडियो हालेर मलाई नामर्द त नभन्नु होला, नामर्द त होइन, बस चित्त दुखिरहेछ।